नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। हामीले पनि आफ्नो बालबालिकालाई विद्यालय पठाइसकेका छौँ र बालबालिकालाई आवश्यक सम्पूर्ण शैक्षिक सामग्रीहरू, पाठ्य पुस्तक लगायत सम्पूर्ण पाठ्य सामग्रीहरू किनेर विद्यालय पठाइसकेका छौँ। विद्यालय भर्ना गरिसकेपछि र आफ्नो विद्यार्थीलाई आवश्यक पाठ्य सामग्री खरिद गरिसकेपछि धेरैजसो अभिभावकहरू ढुक्कले बस्ने गर्नुहुन्छ। हामीमध्ये धेरै अभिभावकले आफूले किनेको पाठ्य सामग्री, आफ्नो बालबालिकाले पढ्ने पाठ्य पुस्तक चाहिँ कस्तो छ, त्यो भित्रको सामग्री भनेर हामीले ख्याल गर्दैनौँ। निजी प्रकाशन गृहले प्रकाशन गर्ने पाठ्य पुस्तकहरूमा जस्तो नेपालीमा पनि व्याकरण मिस्टेक भइदिने हैन, र अन्य जुन विषयहरूमा पनि विभिन्न खालका मिस्टेकहरू छ भनेर बेला बेला समाचारहरू आउने गर्छन् हैन। तर यो पटक चाहिँ एउटा यस्तो मिस्टेक गरेको छ सरकारले। सरकार मातहतको जनक शिक्षा सामग्री केन्द्रले नै प्रकाशन गर्ने कक्षा 10 को अङ्ग्रेजी पुस्तकमा एउटा ठुलो मिस्टेक छ। त्यो एउटा यस्तो मिस्टेक हो जसले चाहिँ नेपालको कला संस्कृतिमाथि प्रहार गरेको छ। मैले जुन कला संस्कृतिको कुरा गरिरहेको छु यो चाहिँ कुनै दूरदराजको कुनै एउटा समुदायलाई मनाउने कला संस्कृति होइन। यो यस्तो एउटा कला संस्कृति जसले नेपाललाई विश्व समुदायमा चिनाइरहेको छ। तिनै पर्व, तिनै संस्कृतिलाई विदेशी भनेर उक्त पुस्तकमा लेखिएको छ, जुन यहाँहरूले भिडियोमा पनि देखिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुनेछ। नेपालको विशेष गरेर नेपाल मण्डल काठमाडौँ, ललितपुर, भक्तपुरमा मनाइने दुईवटा पर्व, एउटा मच्छिन्द्रनाथको पर्व र बिस्केट जात्रा। मच्छिन्द्रनाथको जात्रा जसलाई चाहिँ यो पुस्तकमा जर्बिक फेस्टिभल अफ इङ्ल्यान्ड भनेर लेखिएको छ, यसलाई चाहिँ इङ्ल्यान्डको फेस्टिभल भनेर लेखिएको छ। त्यस्तै गरेर एकदमै फेमस, एकदमै रमाइलो जात्रा बिस्केट जात्रा, बिस्केट जात्रालाई चाहिँ Mardi Gras festival of USA भनेर लेखिएको छ, जसलाई चाहिँ अमेरिकाको पर्व भनेर यो पुस्तकमा लेखिएको छ। अब महत्त्वपूर्ण कुरा के हो भने एउटा काँचो माटो मानिने हाम्रो बालबालिकाको मन मस्तिष्कमा जुन यो खालको म्यासेज दिँदाखेरि के होला भनिन्छ नि, कुनै पनि देशमा आक्रमण गर्नु अघि त्यो देशको कला, वेशभूषा र संस्कृतिमाथि प्रहार गर्नुपर्छ अरे। जब त्यो देशको भाषा, वेशभूषा र कला संस्कृतिलाई चाहिँ ढाल्न सकिन्छ, त्यसपछि भौतिक रूपमा आक्रमण गरेर देशलाई आफ्नो बनाउन सकिन्छ भनेर भनिन्छ। अब यो यस्तो खालको एउटा हुँदै नभएको र एउटा नेपालको मौलिक पहिचान, समग्र नेपालकै पहिचान बोकेको यो जुन मच्छिन्द्रनाथ र बिस्केट जात्रा, जसलाई चाहिँ विदेशी जात्रा हो, विदेशी पर्व हो भनेर पाठ्य पुस्तकमै लेखिदिँदाखेरि यो पाठ्य पुस्तक फेरि कुनै एउटा विद्यालयमा मात्रै पठन पाठन हुने पाठ्य सामग्री होइन। यो कक्षा 10 को अङ्ग्रेजी पुस्तक भनेको देशभरका निजी र सामुदायिक दुवै विद्यालयमा अध्ययन अध्यापन हुने पुस्तक हो। त्यसकारणले हामी के भन्छौँ भने यो पुस्तकभित्र भएको यो इन्फर्मेसनलाई तत्काल परिमार्जन गरेर मात्रै विद्यार्थीहरूमाझ लैजानुपर्छ। नेपालको कला संस्कृतिलाई विदेशी भनेर इन्फर्मेसन दिने जुन खालको यो काम भएको छ, यो सानोतिनो मिस्टेक होइन। यो नेपाली कला संस्कृतिमाथिको ठाडो प्रहार मात्रै नभएर यो एकदमै ठुलो मिस्टेक गरेको छ जनक शिक्षा सामग्री केन्द्रले। त्यसकारण कसरी हुन्छ यसलाई सच्याएर अघि बढ्नुपर्छ, अन्यथा यसरी नै भोलि यसैको आधारमा अन्य पुस्तकहरू पनि लेखिन थाल्यो भने नेपालको कला संस्कृतिको अवस्था के हुन्छ? एउटा केन्द्रमा मनाइने जात्रा पर्वलाई यसरी विदेशी भन्न सकिन्छ, विदेशी भनेर नै एउटा पाठ्यपुस्तकमै राखिन्छ भने एउटा हाम्रो एकदमै गाउँको दूरदराजमा लुकेको ससाना कला संस्कृतिहरू जसले चाहिँ सो जाति, सो समुदाय र को पहिचान बोकेको हुन्छ, ती कला संस्कृति वेशभूषाहरूको हालत के होला, जुन चाहिँ नेपालको पहिचान हो। त्यसकारण जनक शिक्षा सामग्री केन्द्रले यो विषयलाई कसरी हुन्छ सच्याएर मात्रै विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनु पर्छ, होइन भने ती कलिला बालबालिकाहरूले हाम्रो कला संस्कृतिलाई बिर्सिँदै जानेछ। यो क्लासमा मात्रै सच्याएर पढाउने खालको इस्यु होइन, यो एकदमै गम्भीर मिस्टेक हो, यो एकदमै ठुलो मिस्टेक हो। त्यस कारणले गर्दाखेरि जनक शिक्षा सामग्री केन्द्रले यसलाई तत्काल कसरी हुन्छ सुधार गरेर मात्रै विद्यार्थीहरू माझ लैजानुपर्छ र विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनुपर्छ। र यस्ता खालका ससाना मिस्टेकहरू, यी साना मिस्टेक त हुन् नि भनेर छोडिदिने हो भने भोलिका दिनमा त्यसैलाई साभार गरेर त्यसैका आधारमा जनक शिक्षा सामग्री केन्द्रले प्रकाशन गरेको फलानु पुस्तकको आधारमा भनेर कसैले किताब लेखिदियो अथवा कतै उल्लेख गरिदियो भने नेपालको अवस्था के हुन्छ? यो एकदमै चिन्ताको कुरा हो।
यो कुनै एउटा समुदायको विषय मात्रै होइन, यो समग्र नेपाल र नेपालीको मौलिक पहिचानको विषय हो। त्यस कारणले गर्दाखेरि जनक शिक्षा सामग्री केन्द्रले तत्काल यसतर्फ ध्यान दियोस्, होइन भने नेपालको पहिचान मेटिने यसरी नै हो। जब हामी आफ्नो कला बिर्सिन्छौँ, आफ्नो धर्म बिर्सिन्छौँ, आफ्नो संस्कृति बिर्सिन्छौँ र आफ्नो वेशभूषा बिर्सिन्छौँ, त्यसपछि हामी आफैले आफैलाई बिर्सिन्छौँ।